नमस्कार, स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा। म हुँ मालविका सुब्बा। जीवन साथीको थर्ड सिजनमा हामीले थुप्रै कपल्सहरूलाई निम्त्याएका छौँ। कोही सेलिब्रिटी कपल्स हुनुहुन्छ भने कोही एभ्रिडे लाइफमा केही न केही प्रोफेसनमा संलग्न व्यक्तित्वहरू हुनुहुन्छ र फरक फरक धारका व्यक्तित्वहरू पनि आउनुभएको छ हाम्रो सोमा। सुख दुःखका गफ गऱ्यौँ हामीले उहाँहरूको स्ट्रगलको कुराकानी गऱ्यौँ, कसरी भेट भयो, कसरी उहाँहरू प्रेममा बस्नुभयो भन्ने पनि हामीले कुराकानी गरेका छौँ। यस्तै आजको अर्को एउटा कपलमा निम्ति आउँदैछु। श्रीमानको कुरा गर्नुपर्दा हेल्थ एट होमको एउटा फाउन्डर हुनुहुन्छ उहाँ। हेल्थ एट होम भनेको एउटा मेडिकल सर्भिस प्रोभाइडर हो। यहाँकै घर घरमा आएर डक्टर्सहरूले बिरामीहरूलाई हेरिदिने, सेवा प्रदान गरिदिने काम उहाँले सुरुवात गर्नुभएको छ, जहाँ 200 भन्दा धेरै इम्प्लोइजहरू पनि कार्यरत हुनुहुन्छ र यसैमा उहाँहरूले सामाजिक कार्य पनि गर्नुहुन्छ। श्रीमतीको कुरा गर्नुपर्दा ब्याङ्क सेक्टरमा उहाँले काम पनि गर्नुभएको थियो र अहिले चाहिँ आफ्नो परिवारको लागि, दुईटा बच्चाहरूको लागि होम मेकर भएर उहाँ फ्यामिलीलाई हेर्दै हुनुहुन्छ। On that note, it is my honor and a pleasure to welcome Doctor Vishal Dhakal and Asma Ghimire Dhakal.
मैले के सुधार गर्नुपर्छ भन्नुभन्दा पनि के कुराले as a mother, as a wife अनि एज अ बुहारी या छोरी, what you can do better and where I can be of help, I will always try to be. And I hope you will take it as a friendly advice, a husband's choice, and a potential lifelong lover's wish, so that you can glow as what you are.
स्वागत छ अस्माजी र विशालजीलाई। Thank you so much समय निकालिदिनु भएकोमा। डाक्टर विशाल ढकालले हेल्थ एट होम भन्ने एउटा कन्सेप्ट निकाल्नु भएको छ होइन? सो मेडिकल फिल्डमा भएर पनि यहाँले अन्टरप्रिनरसिप पनि सँगसँगै साथमा लिएर जानुभएको छ। केही वर्ष अगाडि लाहोरमा यहाँले एमडी पढ्दाखेरि I guess तपाईँले आफ्नो कोर्सै बिचमा छोडेर आउनुभयो र हेल्थ एट होम भनेर कन्सेप्ट निकाल्नुभयो, जसमा चाहिँ यहाँले पेसेन्टकै घरमा गएर उहाँहरूलाई सर्भिसेस दिइराख्नु भएको छ। I believe तपाईँहरूसँग अलिकति 200 इम्प्लोइज हुनुहुन्छ कि more than that?
More than that.
More than that. र यो कन्सेप्टको बारेमा हामीलाई, हाम्रो अडियन्स जसलाई यो थाहा छैन, यसको बारेमा केही भनिदिनुहोस् न।
अब लाहोर छोडेको भनेको 2009मा, which was like maybe almost decade now, 9 वर्ष जति सक्यो हाम्रो। अब 9 वर्षको दौरानमा हामीले एक्लै सुरु गरे हो, एक्लै आइडियालाई लिएर आएर आइडियाबाट एन्टरप्राइज, एन्टरप्राइजबाट इन्डस्ट्री भएको छ। अहिले धेरैले गर्नुहुन्छ भनेपछि यो त एउटा चाहिँ मुभमेन्ट नै भयो।
Yes.
So we alone work with nearly 100 clients at a go without a hospital. So त्यो हस्पिटलै नबनाइकन हामीले चाहिँ बिरामी हेर्न सकिन्छ भन्ने कन्सेप्टलाई चाहिँ इन्स्टिट्युसनलाइज गरेको चाहिँ अब 9 वर्ष भयो। त्यसमा अब हामी चाहिँ सोसल एन्टरप्राइज भन्छौँ। अझ त्यो भनेको चाहिँ आफूले कमाएको प्रफिटबाट चाहिँ इमिडिएटली त्यसबाट चाहिँ डिस्ट्रिब्युट गर्ने पनि एउटा लजिक चाहिँ हामी डेभलप गरेका छौँ। अब त्यसमा हामीले दुई तिनवटा तरिकाबाट हेर्छौँ। एउटा वुमन इम्प्लोइमेन्टको कुरा, अनि त्यसपछि हामी डिफ्रेन्टली एबललाई इम्पावर गर्ने कुरा, जहाँ चाहिँ हाम्रो इम्प्लोइहरू नै हुनुहुन्छ।
हजुर।
त्यसपछि हामीले नपढे लेखेका मान्छेहरूलाई चाहिँ मेन स्ट्रिम गर्ने कुरा। यो तिन चारवटा इम्प्याक्ट एरियामा हामी लगातार काम पनि गरिरहेछौँ। भनेपछि हामीले त्यो साइकल र यता त्यो प्रफिट बनाउने साइकल दुइटै म्यानेज गरेर हुन्छौँ।
सो डिरेक्टली भन्नुपर्दा how does Health at Home work? तपाईँ कोही मान्छेले तपाईँको सर्भिस लिन चाहन्छ भने तपाईँहरूले कसरी एक्सेस दिनुहुन्छ?
So for example, people are in hospital, like धेरै छ त्यसको वर्क स्कोप एरिया। हामी क्रेडल टु ग्रेभ भन्छौँ, भनेको जन्मेदेखि मरेसम्म हाम्रो युज छ। भनेको कसैलाई ज्वरो आयोदेखि लिएर बुढाबुढी भए, अब उठ्न गाह्रो भयो, ओछ्यानमै गुमुत गर्नु पऱ्यो भनेदेखि त्यो एउटा crude way of seeing life हो नि त। त्यो पार्टमा हामी जुनै पनि सिचुएसनमा जहाँ अस्पताल नगएर हुन सक्ने सम्भावनाका कामहरू हामी सबै गर्न सक्छौँ। भनेपछि डक्टर बोलाउनु पऱ्यो, नर्स राख्नु पऱ्यो, नर्स जस्तो नर्सभन्दा कम चलको केयर गिभर राख्नु पऱ्यो, फिजियोथेरापी चाहियो, नगई हुने छ भने हामी सम्पूर्ण काम गर्न सक्छौँ। फोन गर्छन्, फोन गरेपछि हाम्रो हेर्न जान्छन्, हेरेपछि बिरामी हो कि होइन त्यतिकै नर्स चाहियो भनेर भन्न पाइएन होइन।
हजुर।
बिरामी हो भन्ने कुरा भइसकेपछि चाहिँ अनि त्यसपछि डाक्टरले भनेअनुसारको, आफ्नो ठुलो डाक्टरले भनेअनुसारको सानो डाक्टरले त्यसलाई फलो गर्छ। So it's a very systematic work.
अनि घरमै सर्भिस दिने प्रकरणमा यहाँहरूको सर्भिस चाहिँ अफोर्डेबल छ कि छैन?
अब हामी वीर हस्पिटलसँग दाँजेर आफूलाई भ्याल्यु माग्छौँ। अब यदि त्यही बिरामी हजुरको कुनै पनि अलिकति पनि प्राइभेट हस्पिटल छ भने वीर हस्पिटल भने त सबभन्दा लोएस्ट इकोनोमिक भ्याल्युको सर्भिस प्रोभाइडिङ अर्गनाइजेसन हो, गभर्मेन्टले फ्रीमा गरायो भन्छ होइन।
हजुर हजुर।
त्यसमा पनि कस्ट छ क्या, खानदानमा खाना लानु पर्यो, बुहारीले खाना पकाउनु पर्यो, कुर्न जानु पर्यो, यो सबै कुरा गर्दाखेरि एउटा कस्ट आउँछ। त्यसलाई चाहिँ हामीले अनसिन जस्तो देख्छौँ। त्यो कस्टलाई कम्पेयर गर्ने हो भने 2000मा हामीले 24 घन्टा वा एकजनाले एकजनालाई हेर्ने स्याहार गर्ने मान्छे दिन्छौँ भने घरमै राखेर हेर्न मिल्छ भने त्यो त धेरै सुविधाको कुरा भयो।
हजुर, यो त भयो यहाँको प्रोफेसनको बारेमा।
So
अब अस्माजी पनि हुनुहुन्छ आज हामीसँग। यहाँहरूको विवाह भएको 11 वर्ष भइसक्यो होइन, यहाँहरूको अरेन्ज म्यारेज भएको रहेछ धेरै वर्ष अगाडि।
हजुर
सुरुमा यहाँले अब तपाईँ त त्यतिखेर पढ्दै हुनुहुन्थ्यो क्या र, ब्याचलर्स पढ्दै हुनुहुन्थ्यो।
हजुर, हो, ब्याचलर पढ्दै थिएँ।
सो ब्याचलर्स पढ्दाखेरि नै यहाँको विवाह भयो। कहिले सोच्नु भएको थियो ब्याचलर्स पढ्दा पढ्दै मैले बिहा गर्छु भनेर?
हजुर। अब भन्नुपर्दा अब यस्तो केटाहरूको कुरा मतलब त्यो बेला त अब अलिकति एज भयो भनेर खोजिरहने त्यस्तो त हुन्छ नि, त्यस्तो भइरहेको थियो। एक मनले त अब प्रिपेयर नै थिएँ अब हुन्छ भनेर, अनि त्यस कुरा आयो अनि सबै ओके फाइन।
उहाँ तपाईँले के भेट्नु भएको थियो त्यसपछि? तपाईँहरूको भेट भयो कि भएन?
कुरा हामीले एकचोटि भेट्यौँ होइन, एकचोटि भेट्यौँ अनि त्यसपछि डिसाइड गऱ्यौँ।
एकचोटि एउटै भेटमा?
हजुर,
how much she remembers it?
एउटै
So the thing is, once the thing started evolving, actually, yes, we met couple of times. हामी भेट्यौँ, दुई चारचोटि भेट्यौँ।
दुई चारचोटि होइन, फर्स्टमा भेट्यो त अनि त्यसपछि
No, I don't know, maybe you forgot. हामी गयो, like I think we went out one or twice, like we actually had some,
conversation.
not only conversation, we actually had some food, we went out, had some conversation on this. होइन र?
त्यो त हुने भएपछि पो हो त।
ए हो, ए ओके।
युजली अरेन्ज म्यारेजमा के हुन्छ भने एउटै भेट भइसकेपछि अनि फ्यामिलीले सोध्न थाल्छ नि त, मन पर्यो कि मन परेन, के हो, मन पर्यो भने त्यसपछि होइन दुई तिनचोटि भेट्ने भन्ने हुन्छ, नत्र त कहाँ अलाउड हुँदैन थियो नि त त्यति बेला त।
हो हो, त्यसपछि हो। हो,
अहिले पो तिन चारचोटि भेटिसकेपछि एन्ड then decide भन्ने आउँछ।
अँ हो, त्यस्तो हो।
Yeah.
Even 10 years ago त त्यस्तो कन्सेप्ट थिएन, अझै पनि थिएन। सो I'm sure त्यस्तैमा पर्नुभयो
थियो।
हो।
अरे यहाँहरू। के मन पर्यो यहाँलाई सुरुमा भेट्दाखेरि, अथवा कस्तो उहाँ तपाईँ कस्तो इम्प्रेसन रह्यो डाक्टर विशालको?
देख्दा अब फर्स्टमा त अब उहाँ अब देख्दाखेरि अब फर्स्ट अपिरियन्स नै हेर्ने हो, देख्दाखेरि अब ह्यान्डसम नै लाग्यो मलाई। अनि त्यसो अब एक त डक्टर हो, जहिले बिजी हुने, अब त्यो अरू कुरा नै सोचिएन, यसो हेर्दाखेरि अँ ठिक छ भन्ने नै भयो खास त।
ओके, अनि यहाँलाई चाहिँ?
दुई तिनवटा अब component, like she's cute. I mean, there is no question about it, होइन? अब अनि कुरो के कम्प्याटिबिलिटीको कुराहरू पनि छ, अब सोसल कुराहरू होइन। So I was maybe a little bit more mature. अनि त्यो वाज अ टाइम अब कुरा आइरहेको थियो, अब हो भने हो भने जस्तो एउटा स्विङ हुन्छ नि त मान्छेको होइन। अनि family asks me, "Are you ready for getting married?" I said like, "Who's this about?" होइन। अनि यस्तो यस्तो छ भने, अनि अब ल हामी त फिक्सै गरिसक्यो जस्तो कुरा भयो क्या उनीहरूको।
हजुर,
I said like, "No, no, no, wait, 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 भेट्नु पऱ्यो।
भेट्नु त पर्यो।
I really wanna see, you really wanna get married or something like that." So I had a lil bit of conversation on that line. अनि actually I asked her to, "Are you really seriously looking into getting married?" भनेर। अनि she confessed and then actually I agreed.
Okay,
अनि त्यो एउटा चाहिँ यस्तो हुनुपर्छ भने जस्तो चाहिँ maybe I was, see, I mean, 10 years back, I mean, I am so candid अहिले। I mean, you can think about how much I was.
हजुर, I can imagine.
So, but I still hold it, and then I said like, maybe I should ask this, is she really ready for marriage?
सबैभन्दा फनी मोमेन्ट के छ पहिलो भेटको, एकदम फनी याद छ भने?
के छ त्यस्तो फनी भन्नाले त
जस्तै हुन्छ नि अब घरमा बिहाको कुरा आइरहेछ, एउटा केटालाई गएर भेट्न जानु छ होइन, कतिचोटि लुगा फेर्नुभयो, म कस्तो देखेको छु भनेर के सोच्नुभयो होला होइन, अथवा नर्भस हुनुभयो होला, खाना पनि रुच्यो कि रुचेन।
ए wow.
It's like a first date anyways होइन, complete blind date.
Or like this, like a, you know what's called like a, it's kind of a के अरे त्यो पुरा पेट butterfly in stuff.
It is a blind date. Butterfly effect.
त्यो फर्स्ट टाइम त त्यही अब फ्यामिलीले अब गरेपछि अब कुर्ता लगाएर जानुपर्छ है, कुर्ता लगायो, अब कपाल सपाल मिलायो, त्यो एकदम टक्क गरेर बस्यो अनि खायो बिस्तारै बिस्तारै, त्यसरी यादै छैन अलिअलि
खाना रुच्यो, त्यो खाना पनि हरेकचोटि खाँदाखेरि पनि त्यो दाँत पनि चपाएकोहरू याद हुन थाल्छ नि फर्स्ट फर्स्ट डेट्सहरूमा, त्यस्तो हुन्छ नि।
Yeah.
अनि खायो बिस्तारै बिस्तारै हेऱ्यो कस्तो कस्तो छ भनेर, अनि त्यस्तै हो फनी भन्नाले।
त्यही नै मन पर्यो यहाँहरूलाई। भनेपछि यहाँ त सुरुदेखि नै फ्यामिलीले नै जुराइदिनु भएको रहेछ होइन, र अब अहिले 11 वर्ष पनि भइसक्यो, यहाँहरूको दुईवटा ब्युटिफुल चिल्ड्रेन पनि छ, एउटा छोरा र एउटा छोरी पनि हुनुहुन्छ। On that note, let's take our first break.
है। त्यसपछि हामी अझै कुराकानी गर्ने नै छौँ, कतै नजानुहोला। Only on Colors Home Appliances presents Jeevan Saathi. Will be right back.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा। आज म अश्माजी र डाक्टर विशालसँग छु। अश्माजी, यहाँहरूको विवाह गर्ने क्रम अब सुरु भयो होला नि त, कति टाइम पछि यहाँहरूले बिहा गर्नुभयो, चिनेको
अब हामीले भेटेको अब 2 महिनापछि नै बिहा भयो। हजुर।
विवाह गर्नुभयो? सो अब त्यो 2 महिनाभित्रमा कतिको भेट्नुहुन्थ्यो, कतिको फोनमा कुरा गर्नुहुन्थ्यो, कसरी एकअर्कालाई डिस्कभर गर्नुभयो, चिन्नुभयो, जान्नुभयो?
उहाँ चाहिँ अब बिजी नै रहनुहुन्थ्यो। अनि अब त्यसरी के सपिङहरू गर्दा सँगै गइन्थ्यो त्यस्तै, अनि कहिलेकाहीँ यसो ह्याङआउट गर्नलाई रेस्टुरेन्टहरू गयो, त्यसरी हजुर भेट हुन्थ्यो कहिलेकाहीँ।
त्यसरी नै दिन बित्यो। यहाँलाई अश्माजीको सबैभन्दा के कुरा मन पर्थ्यो त्यतिखेर?
अब that was like everything. I mean, नभएदेखि त बिहा पनि हुँदैन थियो होला नि त।
होइन, तर एउटा सर्टन एउटा केही कुराले मान्छेलाई आकर्षित बनाउँछ नि, त्यो तपाईँलाई म सोच्न बाध्य बनाउँदैछु।
No, she's cute. I told एउटा के छ भनेदेखि, yeah, besides that, I mean, I didn't know the skill set that she has.
Besides that,
She was quiet. I mean, एउटा चाहिँ कस्तो भने, most she's very introvert.
most of the times,
अहिले त धेरै खुले। You can speak with her in a tete-a-tete is a very different thing for us as a family also. अनि we want her to be more अलिकति के अरे Outspoken नै पनि चाहिँदैन, तर कस्तो भने to express what she feels inside, I mean, that's very important part.
Outspoken.
अनि त्यो चाहिँ नहुने भएपछि चाहिँ अब तर त्यो त्यतिखेर त्यही कुरा रमाइलो पनि थियो होइन। I mean, she was quiet and then I was struggling. Think about it, I used to earn 14,000-15,000 in one hospital. I was junior doctor, didn't have a residency, so very young.
हजुर
खास त्यतिखेर expectations were not that complicated like right now.
हजुर, high थिएन, right now त्यस्तो थिएन, simple life, simple life.
Simple life, right? I mean, I was getting married with a woman and then that's it. No, I mean, being very simple, straightforward, 11 years back, I was like just a graduate doctor.
हजुर हजुर
I had aspiration to do tens of things. होइन, अब अमेरिकाको जाँच दिने कि, अनि I was working in a simple hospital as a house officer. So there was not much of plans, or it was all open.
हजुर।
So getting married was one of the thing that happened. And
यहाँले अब ब्याचलर्सकै बिचमा नै विवाह गर्नुभयो होइन, त्यसपछि त आफ्नो स्टडिज कन्टिन्यू नै गर्नुभयो नि, कन्टिन्यू गर्नुभयो।
हजुर हजुर
अनि ब्याङ्कमा पनि यहाँले 3 वर्ष जति काम गर्नुभयो ब्याङ्कमा।
हजुर
कस्तो खालको एक्सपिरियन्स रह्यो विवाह गरेपछि? जेनरली चिन्दाखेरि र बिहा गरिसकेपछि कुनै एउटा पुरुषसँग आफ्नो जीवन बिताउनु पर्यो नि त, डेली लाइफसँग डिल गर्नु पर्यो, आफ्नो घर छोडेर आउनु भएको छ, त्यो पार्टलाई चाहिँ यहाँले कसरी लिनुभएको थियो त्यतिखेर?
हजुर। एक त त्यो गर्न चाहिँ एकदमै गाह्रो हुने, किनभने जोइन्ट फ्यामिलीमा बस्थ्यौँ, तर पनि अब बुवा आमा अब यहीँ नबस्ने भएर उहाँ चाहिँ अब तराईतिर नै बस्नुहुन्छ, अब यता आउने जाने चाहिँ हुन्थ्यो।
त्यतिखेर जोइन्ट फ्यामिलीमै बस्नुहुन्थ्यो,
अनि अब कम्प्लिटली अब त्यो हेरिदिने मान्छे नभएको भएर चाहिँ अलिक गाह्रो हुने एकदम काम गर्नलाई। फेरि नगरे भने पनि अब के भन्ने त्यो नगऱ्यो भने पनि अब गर्नुपर्ने नै छ होइन। अब बच्चा पनि अब ऊ भइसक्यो, अब उसलाई अनि पठाएर स्कुल पठाएर चाहिँ अनि त्यसपछि ल अब चाहिँ गरौँ, अब यत्तिकै फ्री किन बस्ने दिनभरिमा भनेर अनि त्यो सोचेर अनि जोइन गरेँ मैले।
ब्याङ्कमा काम गर्न थाल्नुभयो।
हजुर,
कमाइ पनि थिएन, उयो हामीलाई डाइपर किन्न गाह्रो हो। I'm telling you frankly, because see, बच्चा भइसकेपछि त you have lot of obligations, right?
या हजुर हजुर
उसको फिड, उसको, अनि we ran out of basically resources. So एउटा फ्रेङ्कली क्यान्डिड कुरा के भने एउटा मध्यमवर्गीय परिवारको नयाँ कपललाई हुनुपर्ने क्राइसिस थियो क्या।
हजुर,
We needed that extra bandwidth.
Income.
Yeah. अब then होइन त, त्यो पनि थियो नि त।
त्यो पनि हो एउटा रिजन अब, नत्र अब छोडेरै लागि पर्नुपर्ने भन्ने पनि थिएन।
ए, that's also reason.
यहाँलाई बिहा गर्ने क्रममा चाहिँ नि अब त्यो रिचुअल्सहरू गर्ने क्रममा जब तपाईँले के लाउनु भएको थियो, यहाँले दौरा सुरुवाल लाउनु भएको थियो, यहाँले त साडी नै लाउनु
दौरा सुरुवाल।
साडी हजुर।
भएको थियो होला। पहिलो पटक अब विशालजीलाई दौरा सुरुवालमा देख्दा, अस्माजीलाई रातो साडीमा दुलैको गेटअपमा देख्दा कस्तो फिल भएको थियो त्यतिखेर?
Wow, I was happy.
बिहा त हामी त हाँसे हाँसे त्यो
ओ, हाम्रो त हाँसे हाँसे फोटो मात्रै छ।
हो,
जिस्काएको जिस्कै त्यसरी नै भएको थियो।
हाम्रो त हाँसे हाँसे फोटो छ
कस्तो एक्सपिरियन्स हुँदो रहेछ त्यो टाइममा? सपना जस्तै बित्यो
कोही खेलेको जस्तै कि त्यो जग्गेमा
almost.
भाँडाकुटी?
बस्दा के के गराउने के के गराउने खेले जस्तो हुने।
Yeah.
त्यो
अनि तपाईँहरूले के कुरा गर्नुभयो एकअर्कासँग
We just smiling के, all
यादै छैन त्यो।
All the time?
greens हुन्छ नि गरेर। So I still see, I mean, like, I still was slimmer होइन, अब यो अलिक कस्तो कस्तो काला भइसक्यो अहिले त होइन, तर yeah, I was like all greens जस्तै म अहिले यसो हेर्छु कि photo, wow, I was happy, she was happy too. अनि all pampered, everybody was like, you don't get that much of अचेल त यो हरेक सेलिब्रेसन is big क्या। अब भनौँ गुन्यु चोलो भन छोरीको, अब हामीले हेर्छौँ नि त, अब बच्चाको व्रतबन्धको सेलिब्रेसन हाम्रो त्यस्तो थिएन क्या।
हजुर
That was big celebration for us, think about it. अब all big people came in and then wish you, I mean, it doesn't happen often, right? And then in a go. So त्यो चाहिँ वाज बिग। I mean, हाँस्नुपर्छ जस्तो पऱ्यो पऱ्यो, ल बधाई छ बाबु भने कतिचोटि सुनिन्छ भन न।
हजुर।
So that's like not only बाबु, उसलाई पनि अब त्यो भन्दाखेरि त of course, like, that was like all we're like we high basically, yeah.
यहाँले जब हेल्थ एट होमको स्थापना गर्नुभयो नि, त्यो स्टार्टिङ फेजमा र एउटा पोइन्टमा पुर्याउनुको लागि एज अ फ्यामिली कतिको स्ट्रगल गर्नुभयो?
As a family, she does a like lot of, she's anchor. Technically के हुन्छ भने होइन भने I like even today, I mean, I go through all this crisis from the morning till evening होइन, नसुतुन्जेल त्यो फालेर सुत्यो भने मात्रै हो क्या, नभएदेखि त कामै काम छ होइन। So I think I got a balancing act right. I mean, frankly speaking, मेरो जस्तो क्राइसिसै क्राइसिस छ क्या, मान्छे बित्ने बाहेक आउने जाने हामीले सर्भिसमा अप गऱ्यो, लियो, स्टाफहरू पठायो, यति स्ट्रेसफुल काम ल्याएको छ नि हामीले जिम्मेवारी, तर त्यसलाई बनाउनुपर्छ भन्ने एउटा जिम्मेवारी चाहिँ छ मसँग होइन।
हजुर
तर कस्तो हुन्छ भने त्यसले यति धेरै इमोसनल ओभरराइड टियर अप गर्छ भने त्यो घर आउँदाखेरि चाहिँ it gets like such an mute क्या,
हजुर। so यसमा चाहिँ I think यहाँको ठुलो रोल छ जस्तो लाग्यो मलाई होइन?
which is like yeah, it भयङ्कर। अब अहिले रिफ्लेक्ट गर्दाखेरि how could have been a best approach to it, the coolant effect जस्तो के। Otherwise if she keeps on asking me what happen today, ए हो that guy did that, that was a bad guy हुन्छ नि, लाइक त्यस्तो खालको चाहिँ अझ प्रोभोकेचर भएको भए अथवा प्रोभोकेसन भइराखेको भए अथवा त्यसलाई चाहिँ इन्स्टिगेट गर्ने वातावरण भएको भए, think about it, I would be in a fire all the time, right? अब त्यो उसँग चाहिँ के छ भने like it just ends there के, लाइक I introvert मात्रै होइन, she is mute.
introvert भएको फाइदा त्यहाँ भएछ नि त यहाँको रिलेसनसिपको लागि।
I mean, she doesn't really reflect. अनि उसलाई डोमेन एक्सपर्टिज पनि छैन र के हुन्छ भने डोमेन एक्सपर्टिज नभइसकेपछि उसले त्यो कुरालाई प्रोभोक पनि गर्दैन।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यो मेरो थिङ्किङ प्रोसेसहरूमा चाहिँ कति कुरा चाहिँ I mean, this is good that we have it.
म त अब स्पेस दिनुपर्छ भन्ने सोच्छु नि त, अब कति कराइरहनु, अब आफ्नो पर्सनल स्पेस त चाहियो नि, अब किन त्यो दखल गरिरहनु भन्ने लाग्छ मलाई चाहिँ।
यहाँले कसरी त्यो सिचुएसनलाई ह्यान्डल गर्नुभयो जब उहाँले अब किन अन्टरप्रेनरसिप गर्नु प्लस मेडिकल फिल्डमा गर्नु, it is very new concept होइन? फेरि उहाँ चाहिँ एउटा ठाउँमा कहिले पनि बस्नुहुन्न, he is always on the go, plus travel पनि गरिरहनुहुन्छ, चाहे त्यो नेपालभित्र होस् या नेपाल बाहिर होस्।
हजुर हजुर हो
सो त्यो स्टार्टिङ फेजमा, इस्टाब्लिसिङ फेजमा यहाँले कसरी डिल गर्नुभयो सबै कुराहरूलाई? अब आफूले बच्चा पनि हेर्नु पर्यो, husband is not home most of the times, I guess that I assume that is what happened होइन?
हजुर।
Yeah.
How did you handle that?
अब खोइ ह्यान्डल हुँदो रहेछ है त, अब थाहा नै छैन कसरी हुन्छ, तर
त्यतिखेर सोर्स अफ इन्सपिरेसन के हुन्थ्यो?
अब मैले अब उनीहरूको लागि त मैले गर्नुपर्छ भन्ने हुन्थ्यो। अब उहाँले त अब आफ्नै अब फ्यामिलीकै लागि कमाउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ भनेपछि ठिकै छ, अब फ्यामिलीको चिन्ता किन गर्ने, त्यो त म हेरिदिइहाल्छु नि भन्यो। अब बाहिर मात्रै अब सोच्नु, बाहिरकै काम गर्नु भने जस्तो मेरो सोचाइ थियो त्यतिखेर। अनि घरको काममा त्यसो अल्झाउने पनि गर्दिनँ, म आफै हेर्छु, आफै गर्छु, उहाँले पनि आफै गर्नुहुन्छ, त्यही हो।
अब आज उहाँको कुरा सुन्दा या आज उहाँको कुरा सुन्दा यस्तो लाग्यो कि त्यो एउटा इङ्ग्लिस लाइन छ नि, "Behind every successful man there is a woman" भन्ने, तपाईँहरूको लागि चाहिँ एक्ज्याक्टली फिट पर्फेक्ट हुन्छ जस्तो लाग्यो है।
I'm all ears.
लाइक you said, घरको वातावरण जुन एउटा एकजना पार्टनरले हेरिदिइसकेपछि, सम्हालिदिइसकेपछि अर्कोको लागि त्यो काम गर्ने वातावरण पनि त्यसरी भयो होइन। It could have been vice versa होइन। त्यो हामीले जेन्डरलाई त्यो स्पेसिफिक हामीले त्यसरी भन्न त मिल्दैन होइन।
Yeah.
यहाँहरूको अहिलेसम्मको 11 इयर्समा मेमोरेबल मोमेन्ट के छ सबैभन्दा बिर्सिनै नसक्ने, which you enjoyed the most or एकदम अनफर्गेटेबल एक्सपिरियन्स?
धेरै होला नि।
भन्नु नि त, के छ त्यसो भए?
अब क्राइसिस त्यो, I mean, I feel guilt actually. I drove to अलिकति recklessly. त्यो चाहिँ मलाई that's like accident.
Oh, accident भएको थियो।
होइन, that was I was not reckless. Whole family plus friends family. I was driving and this is we skid off the road.
Oh,
अनि yeah, that was terrible. I mean, we were in holiday. So once in a while we do go out. अनि it has been अलिक समय चाहिँ भयो, अब त्यो धेरै रन अप पनि भएको छ लास्ट इयर, तर yeah, holidays are memorable.
यहाँको लागि
त्यस्तै कहिलेकाहीँ गइन्छ, त्यो त्यस्तै हो।
अनफर्गेटेबल मोमेन्ट, एकदमै रमाइलो मोमेन्ट, बिर्सन नसक्ने, spent with him and family.
हामीहरू कता त्यो चितवनहरू गएको होइन, सबै फ्यामिली चितवनहरू गएको, त्यो चाहिँ अब रमाइलो रमाइलो थियो त्यो बेला चाहिँ, किनभने सबै फ्यामिली मेम्बरहरू गएको थियौँ अनि सौरातिर बसेको थियौँ।
Yeah. Yeah, we did that couple of times.
त्यस्तै।
कस्तो अब अहिले आफ्नो यहाँहरूको बच्चाहरू त अलि यङ नै हुनुहुन्छ होइन, स्कुल पढ्दै हुनुहुन्छ, सानै हुनुहुन्छ। कस्तो देख्नुहुन्छ आफ्नो सन्तान के भएको भनेर सोच्नुहुन्छ, कस्तो चाहनुहुन्छ एज अ पेरेन्ट
चाहने भन्दा पनि अब उसले अब कसरी उसलाई अब हेल्प मात्रै गर्ने हो होइन, गर्ने त उसैले गर्ने हो। म चाहिँ अब यही होस् त्यो होस् भन्ने चाहिँ केही सोच्दिनँ। अब अहिलेको कन्सेप्टमा हेर्दाखेरि अब खालि अब अलिक सिरियस होस् पढाइमा, अब जे जे गर्नु छ गरोस् भन्ने जस्तो लाग्छ।
यहाँलाई?
I follow them. I'm fine. I follow them most of the time. And in a true, I don't really override what she says. Do I? छैन नि, होइन?
छैन।
छैन।
किन यहाँको स्केड्युल जुन छ एकदमै बिजी खालको स्केड्युल छ। सो एज अ फादर होइन, एउटा बुवा भएको हिसाबले कतिको इन्भल्भमेन्ट राख्नुहुन्छ आफ्नो बच्चाहरूप्रति र डिसिजन मेकिङ प्रोसेसमा चाहिँ दुवैजनाले एज अ पेरेन्ट गर्नुहुन्छ कि अस्माजीले नै धेरै गर्नुहुन्छ?
अब day to day operation side भनौँ न, बच्चाहरूकोमा चाहिँ she is the boss. I can't manage also, and then they are more, I like it that way. तर अब there are certain things we try to work out होइन, हामीले आफूले गर्नुपर्ने कुराहरू छ, तर उसको क्रिएटिभिटी, उसको इन्क्विजिटिभनेस, उसको क्रिएटिभ थिङ्किङ, प्रब्लम सल्भिङहरू चाहिँ I am concerned because these are more global issues के। जे पढ्यो भने पनि मान्छेसँग त्यो क्यापेसिटी भएन भने they will not achieve anything in life. I'm more concerned about those global issues. I see like if he is creatively thinking, does he has a problem solving, is he a good brother, is he a good son? So I try to see those things.
अनि छोरीप्रति चाहिँ
She's candid. I can't do anything with her.
that is little girl
Maybe, yeah.
त्यस्तै हो।
हुन्छ नि होइन, छोराहरू आमासँग क्लोज हुन्छ, छोरीहरू बुवासँग आमासँगै क्लोज छ,
छोरी पनि आमासँग क्लोज छ। I have to ask her, Kavya, come here भने, no, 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 she will run around mom.
आमासँग जाने।
Yeah. So she's a boss. I mean, like in literal terms, एउटा त मैले गर्न सक्ने कुरा नै गर्ने हो। I mean, अब त्यो कुरामा चाहिँ yeah, there's a lot of responsibilities.
हजुर। Okay, so she is the true hero in this story.
Oh, yeah.
Okay, so on that note, हामी अर्को एउटा ब्रेक लिन्छौँ है। We'll be right back only on Colors Home Appliances presents Jeevan Sathi. Please be right back.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा। अबको सेगमेन्टमा हामीले यहाँहरूलाई चाहिँ राम्रोसँग चिन्नुहुने केही व्यक्तिहरूको भिडियो हामीले राखेका छौँ। Let's have a look है त फर्स्टमा। हस्।
They are very sweet couple, but they are totally different from each other. Vishal ज्वाइँ साहबलाई धेरै बोल्न मन लाग्छ, रमाइलो गर्न मन लाग्छ, but Asma, she wants to listen and smile only.
Dr. Bishal and Asma are a very perfect couple. They look very good in match. They are made in heaven, I mean to say. And the chemistry in between them are very romantic, very practical, very understanding, and besides that, they are very hot and sizzling too.
खासै मेमोरेबल मोमेन्ट्स त खास केही छैन, बट हामी सबैजना बोलिराख्दा आसमा चाहिँ अलवेज भला आदमी भयो, सुन्यो अनि मुसु मुसु स्माइल गर्ने मात्रै हो।
Good memories I want to share the proud of the whole family is when Dr. Bishal was nominated for the award of the Nation of the Hero. त्यो मोमेन्ट नै हाम्रो फ्यामिलीको निम्ति नै एउटा बिग अचिभमेन्ट, बिग एकदमै ठुलो अचिभमेन्ट, एकदम प्राउड मोमेन्ट नै थियो when he was nominated for the Hero of the Nation.
I think Vishal ज्वाइँ साहब is romantic than Asma.
Between two of them, Dr. Bishal is a very jolly person. That's why he is very romantic. He expressed well. My sister, she is very quiet, reserved type. That's why, obviously, Dr. Bishal is very romantic as a person.
Change गर्नुपर्ने बानी खासै त केही छैन, but Asma have to speak up, speak up, खुलेर बोल, खुलेर बोल, त्यति मात्रै हो।
So the other person तपाईँको आफ्नै बहिनी दिदी हो?
दिदी। हजुर।
ओके, कस्तो डिफ्रेन्ट पर्सनालिटिज हुनुहुन्छ जस्तो छ। कतिजना सिब्लिङ्स हुनुहुन्छ यहाँको?
खास गरी अब उहाँ चाहिँ मेरो कजन सिस्टर्सहरू।
कजन सिस्टर।
हजुर।
तपाईँ आफ्नै चाहिँ कतिजना हुनुहुन्छ?
आफ्नो चाहिँ दुईजना दाजुहरू।
दुईजना दाइ अनि आफू तपाईँ सबैभन्दा कान्छी हुनुहुन्छ।
हजुर हजुर।
यहाँको चाहिँ
हामी दुईजना लाइक प्रिटी सिम्पल.
तपाईँको भाइ हुनुहुन्छ एकजना।
मेरो भाइ छ एकजना। या, भाइ नै पुरै सेट फ्यामिली नै छ, भाइ, बुहारी, उसको बच्चा।
ओके, कस्तो लाग्यो? हजुर हजुर, कस्तो लाग्यो यहाँलाई फिडब्याक आज? Is that true?
It's a little biased होला।
जे जे भन्नुभएको छ?
It's a very typical Nepali way.
मेरो केसमा त जहिले नि क्वाइट नै हुन्छ।
क्वाइट हुन्छ, जहिले नै हुन्छ।
त्यही।
Yeah, when
so that means तपाईँहरू दुईजना सबैभन्दा रोमान्टिक उहाँ नै हुनुहुन्छ। त्यो आज छैन, त्यस्तो
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
of course
देखिने होला, देखिने होला त्यस्तो धेरै बोलेर अब जली भएपछि अनि सबैले रोमान्टिक छ भन्ठान्छ, तर होइन रहेछ त्यसो भए।
बोलेर अनि हो त्यस्तो भएर मात्रै।
that's perception.
So आज यो सोबाट एउटा कन्फेसन गरौँ न त, सबैभन्दा मोस्ट रोमान्टिक थिङ के गर्नुभएको छ डाक्टर विशालले यहाँको लागि?
त्यो त सोच्नै।
Doctor Vishal, this is not done. 11 years, 2 kids.
Surprise डिनरहरू त लग्नुहुन्छ।
So that is also romantic. त्यो पनि रोमान्टिकै छ नि।
No.
त्यो चाहिँ हो। अनि म चाहिँ घरमै बनाइरहेको हुन्छु, यस्तो मनपर्छ भनेर बनाइरहेको हुन्छु घरमै, कहिलेकाहीँ सरप्राइज दिउँ भनेर।
उहाँले सबैभन्दा रोमान्टिक के गर्नुभएको छ यहाँको लागि, त्यो पनि सोधौँ न त ल अस्माजीले।
अब यस्तो त उसको क्यारेक्टरले क्रिएट गरेको surprises are her type, right? You can't expect.
no, अब त्यसलाई कहाँ त्यसलाई भूमिका बाँध्न मिल्दैन तपाईँको।
त्यही भने
प्लिज, we don't want एकदम इन्टेलेक्चुअल भूमिका बाँध्ने कुराहरू, हामीलाई एकदम स्ट्रेट answer चाहिन्छ।
Diplomatic. It's no, अब यस्तो छ, होइन, she has done,
के गर्नुभएको छ?
she cooks amazing and she knows where to, अनि त्यो surprises are very amazing. I like food. I mean, I travel around the world. अब संसारभरि घुम्ने मान्छेले कति खा होला थरीको, होइन? अनि फेरि आफै कुक गर्ने। पहिले पहिले बिहा हुँदाखेरि त अब मेरो साथीभाइ बोलाएको छ भने I didn't want her to cook. I am telling you truth. अब अहिले के छ भनेदेखि I can't get into the kitchen because I am so confidence नै कम भयो क्या मेरो। सो उसको सरप्राइजेसहरू चाहिँ she expresses on what she knows भनेको। अब sir, like there's lot of good good food in house, which is good, yeah.
Always. Yeah, okay. So आज हाम्रो सोको मार्फतबाट, माध्यमबाट भनौँ न, डाक्टर विशालले आज अस्माजीलाई के वर्ड्स अफ रोमान्स आज भनिदिनुहोस् न please, for 11 years of being together.
Togetherness.
होइन, तर एकदम त्यसको लागि तपाईँले कुरा तल राखेर उहाँलाई हातमा हात समातेर आँखामा आँखा मिलाएर भन्नुपर्छ।
ए हो र?
हजुर, हाम्रो कन्डिसन, यो सोको कन्डिसन नै त्यही हो।
So I gotta go on my knees
No, not exactly, just face her, just face her.
and then हातमा हात,
हातमा हात
होल्डमा
ओहो, सुकुमार, आँखामा
अनि आँखामा आँखा, आँखामा आँखा।
अलिकति पछाडि हुनु।
आँखा, अलि पछाडि। ए ओके, मैले के भन्नु पऱ्यो भने
आँखामा आँखा है, don't forget that. एकदम full on eye contact हुनुपर्छ।
Okay, नभए पनि मालिकले यहाँ यसरी हेर्नु। So how long is the statement?
It's up to you. मनबाट बोल्ने कुरा हो, त्यो त हामीले भन्नै मिल्दैन।
Okay. मैले के सुधार गर्नुपर्छ भन्नुभन्दा पनि के कुराले as a mother, as a wife अनि एज अ बुहारी या छोरी, what you can do better and where I can be of help, I will always try to be. And I hope you will take it as a friendly advice, a husband's choice, and a potential a lifelong lover's wish, so that you can glow as what you are, okay? And your kids will be proud, your family will be proud, and I'll be proud.
Thank you.
Thank you.
Thank you.
Okay, अब thank you मात्रै पुग्दैन। This also goes the same for you. You also have to say something back. किनभने अब तपाईँलाई एकदमै यहाँ सबैले एकदम क्वाइट हुनुहुन्छ, एक्सप्रेस गर्नु पर्यो भनेर तपाईँको फ्यामिलीले नै भनिरहनु भएको छ होइन? सो आज full on express mode.
So what can I say?
We don't know.
You just say small word.
We'll wait. We have time.
We have time.
The boys will wait. We'll wait.
Yeah.
Thank you for being a part of my life, and I'll try to express more and I'll try to change myself. Yeah, that's it.
You don't need to change. You
Yeah.
No, I somehow a little bit.
probably just need to. That's good. No, yeah, improvement, that's what we call. I mean, probably we all have to try to improve.
Yeah. Make ourselves better.
Yeah.
Yeah, thank you so much.
Thank you.
Oh, so cute. You know what the best part is? So आज चाहिँ हुन त अहिले सेटमा हुनुहुन्न, उहाँहरूको छोरी पनि हाम्रो स्टुडियोमा आउनु भएको छ होइन? अनि उहाँहरूको दुईजनाको त्यो कन्भर्सेसनमा छोरी दङ्ग भएर यस्तो मुस्कान लिएर हेरिरहनु भएको थियो कि I think that's the cutest gift कुनै अभिभावकको लागि is when you're happy, automatically your child is also happy.
Also,
Yeah.
That's how it reflects, I guess. So thank you so much.
yeah.
यहाँले हामीलाई यति धेरै मोमेन्ट्स आज सेयर गरिदिनु भयो होइन, तपाईँहरूको प्राइभेट पर्सनल लाइफको बारेमा नै हामीलाई केही भनिदिनु भयो। We still have one more thing left to do. त्यसको लागि हाम्रो सर्ट ब्रेक लिन्छौँ है त अहिले। So we will be right back only on Colors Home Appliances presents Jeevan Sathi. कतै नजानु होला।
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा। सो अहिलेको सेगमेन्टमा हामीले चाहिँ गेम खेलाउँछौँ र यहाँहरू दुईजनालाई कम्पिटिसनमा हामीले भिडाउँछौँ। So you guys are competitors, both of you. अहिलेको लागि हाम्रो गेम चाहिँ यो अलिकति पपुलर गेम छ। अब हामीले छिटो यो पनि बन्द गर्नुपर्छ है। त्यो हो that 4 balls र त्यसलाई चाहिँ चारवटा ग्लासमा चपस्टिकको आधारले हाल्नुपर्ने हुन्छ र म टाइम गर्छु, जसले सबैभन्दा फास्ट गर्नुहुन्छ या 1 मिनटभित्र गर्नुहुन्छ उहाँ नै आजको विनर हुनुहुन्छ है त। र गिफ्ट पनि छ एन्डमा। Okay, ready?
Ready.
Ready?
Ready.
Alright, your time starts now.
आउँदै।
म कुरिरहेको छु है।
Very good. Oh, you can't do that. Come on.
ए
त्यो त कस्तो तपाईँले त हुन्छ नि,
You can't touch it, है। त्यो त जानु लाग्यो। तल झऱ्यो भने के हुन्छ नि?
हाल्नु न पहिला, तपाईँ त कुरिरहनु भएको छ। He's letting you, he's waiting for you.
हाले हुन्छ, हाले हुन्छ।
त्यही त, उहाँले अलरेडी तिनवटा हाल्नुभयो, so we already know who the winner is.
No, it's not holding. I mean, like, I'm trying.
Somebody has to do it first. Come on, you can't do that. You are literally holding on to it.
म त यहाँ त
भागदौड खेला जस्तो भइरहेछ।
You still have two?
Yes.
I can't wait it, है ल।
Okay. So Dr. Vishal is our first winner.
काम लागेछ जोनमा गएको।
So Tranquility Spa is one of our sponsors. 60 minutes go, we have for 2 people. Okay, so that can be used for both of you.
Oh, nice.
Thank you so much.
Gift voucher, sir.
La, thank you. La, this is for you.
Thank you so much.
All right, now let's move on to the next one.
Cross.
Next one is दुईजनाले एकअर्कालाई कतिको राम्रोसँग जान्नु भएको छ है त। म केही प्रश्नहरू सोध्छु, यो प्रश्नको तपाईँहरूलाई सिक्वेन्सियली म सोध्नेछु, जसले सबैभन्दा धेरै राइट आन्सर दिनुहुनेछ उहाँ नै आजको विजेता। सो यहाँलाई म अस्माजीको बारेमा सोध्छु, यहाँलाई म विशालजीको बारेमा सोध्छु। सो the catch is, किनभने हामीले यो क्वेसन्स तपाईँहरूलाई पहिला दिएको छैन, सो यतिखेर नै तपाईँले उहाँले चाहिँ तपाईँको बारेमा राइट भन्नुभयो कि भएन र उहाँले चाहिँ तपाईँको बारेमा राइट भन्नुभयो कि भएन भनेर अहिले नै भन्नुपर्ने हुन्छ है त।
हजुर,
हस् हस्।
र राइट आन्सर पनि के हो भनेर भनिदिनु भयो भने अझ इन्ट्रेस्टिङ हुन्छ। Who should I ask first?
Me, of course.
Okay, तपाईँको लागि पहिलो प्रश्न छ, त्यो को व्यक्ति हुनुहुन्छ जसबाट अस्माजी एकदमै हाइली इन्फ्लुएन्स्ड हुनुहुन्छ?
उसको parents.
Is that true?
True.
जे हो त्यही हो नि, फेरि उहाँलाई खुसी बनाउनलाई हो भनेर चाहिँ।
होइन।
Okay, alright, so that means one for you. उहाँको जुत्ताको size?
That's a good question. 7 भन्न मिल्छ? 7, 7.5.
Is that true?
No.
होइन, कति छ?
6।
6 0।
Ah, see, it changes. UK, US, it's different, right?
त्यो तपाईँले सुरुमै भन्नु पऱ्यो नि त होइन, कुन चाहिँ हो भनेर।
You didn't tell me this is
7 means it's usually US.
US.
US हामीले भन्दाखेरि चाहिँ युएसको काउन्ट गर्छौँ, युकेको त्यति काउन्ट गर्दैन कि युरोपको।
हो, युएसकै हुन्छ।
युरोपको हो।
युएस र हामीले नेपालमा चाहिँ हामीले usually
तर it's that's see, this is tricky. Okay. Anyway, I take it back.
UK 7 पनि होइन होला, होइन, त्यो त मिल्नै मिलेन, स्वतः
होइन।
मिलेन म I flunked it.
मिलेन, त्यो एकदम मिलेन।
Okay, that's fine.
उहाँलाई मनपर्ने television show?
Everything.
I don't think so.
wrong.
No, I'll tell no.
होइन, no wait, भन्नु त ल छिटो।
के अरे, कपिल शर्माको सो।
हो, is that true?
हेर्छु।
झन्डैले 0 पाइसक्नु भएको थियो।
अर्को पनि भनिदिन्छु म तिमीलाई, number 1, 2, 3 I can tell.
ल ल भन्नु त।
CID, and then she probably watches any song, like song programs.
अनि
एउटा मिलेन।
कुन मिलेन?
एउटा मिलेन, सिआइडी मिल्यो मिलेन।
सिआइडी चाहिँ Crime petrol.
okay, उहाँलाई मनपर्ने हलिडे डेस्टिनेसन?
Anyway, something like that. अब हलिडे डेस्टिनेसन त बाहिरै जान पायो भन्ने हो, तर अब we haven't been able to afford yet, so abroad.
जान मन लागेको holiday destination?
Yeah, abroad, like Malaysia, Thailand, wherever.
Where?
Yeah. Or America, you can call it.
धेरै अप्सन दिनुभयो उहाँले त।
एउटा त राइट हो है।
के छ ट्रु?
त्यस्तै दुबई सुबई जानु मन लाग्छ। दुबई चाहिँ जानु पाए हुन्थ्यो जस्तो।
दुबई।
ए ए ल, फेयर।
ओके, 0 0।
ए, okay.
उहाँलाई मनपर्ने कलर, रङ, कस्तो रङ मनपर्छ उहाँलाई? ब्ल्याक भन्नुभयो होला, जस्तै कालो साडी हेरिरहनु भएको छ।
No. No, this is unusual color. I mean, she's more yellow, golden color.
Is that true?
ब्ल्याकै favourite छ मेरो।
ए हे हे हे, मेरो त भन्छ है क्या।
Okay, अस्माजीको लागि तपाईँसँग बिताएको सबैभन्दा मेमोरेबल पल के छ? मैले अघि पनि सोधेको थिएँ, but again
I mean, every day is memorable. I mean, no.
I don't think that's true.
I mean, I can't see, I can't.
No, for her.
Oh, so
उहाँको लागि तपाईँसँग बिताएको पलहरू मध्येमा कुन चाहिँ सबैभन्दा मेमोरेबल लाग्छ?
सबभन्दा बिहाको बेलाको। That's like probably we were the probably happiest time. Like, we were like getting to know each other and like we just started.
Yeah.
So that was probably we were like both innocent. दुईजना दुईजनाको बारेमा थाहा छैन खास कस्तो हुन्छ living. It's like a long journey we have come. तर त्यतिखेर त like we are all high नि।
हजुर, नयाँ थियो। Is that true?
त्यो
अँ, ट्रु।
True नै हो। ओके, त्यो कुन चाहिँ वाक्य या शब्द हो जुन उहाँले घरिघरि भनिरहनुहुन्छ,
भन्दै भन्नु न।
तर एकदम प्रयोग गर्ने शब्द या वाक्य हुन्छ नि,
त्यस्तो छैन, त्यस्तो म जस्तो चाहिँ छैन मेरो त। Like you can catch what phrase is.
Catch phrase केही पनि छैन? छ यहाँको?
छैन छैन छैन
त्यस्तो भनिरहने त त्यस्तो छैन,
कसै कसैको बानी हुन्छ नि
छैन छैन।
त्यस्तो छैन।
त्यस्तो, एउटा केही पनि छैन। Okay, so you have scored 1 2 3 4, सातवटा प्रश्नमा तपाईँले चारवटा सही दिनुभयो। अब अस्माजीले के गर्नुहुन्छ हेर है त।
ए, सब थाहा हुन्छ।
विशालजीको मनपर्ने ठाउँ नेपालमा कुन चाहिँ ठाउँ उहाँलाई एकदम मनपर्छ? कहाँ हेर्न भयो, हेरेर यहाँ आउँछ र मुखमा।
नेपालको जनकपुर होला।
Is that true?
True. I mean, I wanted her to give that answer.
जनकपुरसँग के relation छ? के रिलेसन छ जनकपुरसँग?
I was born there. My parents are still there.
okay, त्यही भएर यहाँ जनकपुर भनेर झल्किरहेको हेर्ने बित्तिकै भन्दा भन्नुभयो त।
Yeah, I'm excited to go. I mean, technically, yeah.
उहाँलाई मनपर्ने doctor?
र काफले समथिङ के काफले चाहिँ होला सायद।
ए, ऋषि सर, ऋषि कुमार काफले हुनुहुन्छ,
अँ।
Is that
kidney सेन्टरको founder. Yeah.
He is one of the fondest my men, like मेरो सिनियरहरूमध्ये, yeah.
Okay. विशाल सरको pant size?
Keeps changing.
एकदम ऱ्यान्डम।
31।
31 त होइन होला। Are you sure?
That was when I was married.
ए अहिले त हो, अहिले त 34 होला। 34 कि 33?
Oh, it's so fun, man.
बस्नु पर्ने रहेछ। विसफुल थिङ्किङ होला नि त उहाँको, त्यो होस् भनेर।
No. 31 is like when I got married. That's true.
yeah,
Wow, man.
अहिले के 34, 34 पनि भन्नुभयो उहाँले।
34, 34 होला।
I can, yeah, 34.
34।
No, not even 34. I'm like 33, 34 sometimes, yeah.
Okay, उहाँलाई मनपर्ने पोलिटिसियन नेपाली?
गगन थापा।
गगन थापा। ओके, सबै मिलाउँदै हुनुहुन्छ है। उहाँलाई मनपर्ने किताब
होइन, अरू पनि मनपर्छ। Politically right, I like all the youth leaders. I mean, technically.
एउटा त तर
Gondai, I see, I come from a constituency number 4. That's my home constituency. And it's not, and I'm involved in only on my constituency, like कसैलाई राम्रो भन्नु पर्यो भने पनि। So, and I don't talk about everything. So, आफ्नो काम पनि छ। अनि गगन दाईको बारेमा कुरा गर्नु पर्यो भने मैले भोट हाले भन्छु नि त।
हजुर।
सो त्यो भएकोले।
ओके, उहाँलाई मनपर्ने किताब थाहा छैन?
त्यो चाहिँ थाहा भएन मलाई, थाहा छैन।
छैन? Do you have favourite book?
I have actually, I mean, which is very domain specific. जस्तो अब अतुल ग्वान्डे भन्ने छ, अब मेडिकल साइन्सको, उसले चाहिँ हेल्थ केयरको अमेरिकामा पनि नयाँ सोचको हेल्थ केयरको थट्सहरूको चाहिँ he's like a thought leader भन्छ हामी। उसको he's like one of my best writer. I always look forward to his reading.
Okay,
There lot of, I mean, there is like a list of book I read. अनि yeah.
alright. उहाँ मर्निङ पर्सन हुनुहुन्छ कि night person?
Night person.
Night person.
Oh yeah, which I don't want to.
तपाईँको कुन यस्तो बानी छ जुन उहाँ परिवर्तन होस् भनेर चाहनुहुन्छ? I think we already change this, we already talked about this.
सर्वप्रथम त नबोल्ने नै होला, कम बोल्ने, नबोल्ने भन्दा पनि कम बोल्ने, अनि त्यसपछि त्यही एक्सप्रेस ज्यादा नगर्ने होला त्यही।
त्यही होला होइन?
यस्तो छ होइन, communication doesn't has to be with words के, it also can be with actions. Communication improve गर्ने हो क्या, कस्तो हुन्छ भने
So is that true or not? मलाई I just need that because I'm the judge here, right?
it's true, it's true and yeah.
Yeah, it's true. Okay, it's true. Alright, so that means of course you're the winner of this game. यो यहाँको लागि कलर्सको तर्फबाट गिफ्ट भाउचर छ हामीसँग। उहाँहरूको store चाहिँ वर्ल्ड ट्रेड सेन्टरको ग्राउन्ड फ्लोरमा छ।
Thank you so
तपाईँले त्यहाँबाट केही किन्नु हुँदाखेरि यो गिफ्ट भाउचर प्रयोग गर्न सक्नुहुन्छ।
हजुर हस्, thank you so much.
So we've come to the end of the show. Thank you so much हामीलाई टाइम दिनुभएकोमा, यहाँको पर्सनल प्राइभेट लाइफको बारेमा केही हामीलाई सेयर गरिदिनु भयो। आज हाम्रो सो, हाम्रो यङ्स्टर्सले, हाम्रो अडियन्सले पनि तपाईँहरूबाट केही पनि पक्कै पनि सिक्नुभयो होला। सो धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you so much.
Thank you so much. Can I add one more?
Yes.
There are a lot of, see, Nepali society is very traditionally bonded to, okay?
हजुर।
Getting married is one part of it. Living is another part of it.
Yeah.
There's a lot of change in culture that is making women think independently, men think independently. Choices has emerged. Like, so I just want, as a social critic, social leader पनि एउटा चाहिँ, choices are there, it doesn't matter.
हजुर।
What matters is, are you ready to compromise in everyday life?
Yeah.
You know what I mean? भनेको हामी हरेक दिन त्यो स्ट्रगललाई एउटा नयाँ पेज भनेर हेर्छौँ, हेर्दैनौँ, र त्यो पेजलाई लेख्ने पनि जिम्मेवारी आफ्नो हो क्या।
हजुर।
सो त्यसले गर्दाखेरि यस्तो प्रोग्राममा बोलाउनु भनेको it's a celebration of a institution that our society has, and we are really grateful. And actually I get to speak in public a lot, and that's what I do. But this is like her contribution on making me as what I am is significant.
Yeah.
So I mean, I thank
त्यही भएर मैले अघि भने नि, आज यो सोको हिरो उहाँ हुनुहुन्छ।
Yeah. And we are thankful for you and our whole crew for having us.
हस्
I mean, and see, I want her to say something.
हस्, thank you so much. यो उहाँको चाल हो अघि नैदेखि भूमिकामा।
Thank you so much. त्यही भनेको जहिले पनि।
No, we should be I mean, thankful and all.
Thank you so much Malvikaji for inviting us.
Thank you and wish you all the best.
Thank you.
यहाँको अझै 11बाट अझै अर्को 11, अर्को 11 गर्दै धेरै वर्षहरू राम्रो खुसियालीसँग बितोस्, हाम्रो विसेस त्यही नै छ है। जानुभन्दा अगाडि फोटो लिन्छु है त।
हस्, thank you so much.
Us.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।